माननीय सदस्य कमल सुवेदी।
आज यस गरिमामय सदनमा पहिलो पटक उभिरहँदा म वीर शहीदप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। मलाई दाङ क्षेत्र नम्बर ३ का मतदाताले जुन विश्वासका साथ यस सर्वोच्च जननिर्वाचित संस्थामा पठाउनु भएको छ, उहाँहरूप्रति कृतज्ञ छु। दाङको बबई, दङ्गिसन, शान्तिनगर, तुलसीपुरका कुना कन्दराबाट जनताका अपेक्षाहरू हामीसँग धेरै आएका छन्। सभामुख महोदय, विकासको न्यायोचित वितरण नहुँदा आज पनि गङ्गटे, फुर्केसली, मलै र फुलबारी जस्ता दुर्गम बस्तीका नागरिकहरू आधारभूत सुविधाबाट वञ्चित छन्। एकातिर किसानले समयमा मल र सिँचाइ नपाउने, अर्कोतिर बाँके निकुञ्जको मध्यवर्ती क्षेत्रका नागरिकले मानव वन्यजन्तु द्वन्द्वका कारण मतदान समेत बहिष्कार गर्नुपर्ने पीडादायक अवस्था छ। पौराणिक थारूको राजा दङ्गिसनको ऐतिहासिक गौरवलाई विश्वस्तर चिनाउँदै यी जनसरकारका मुद्दाहरूमा सरकारको ध्यान आकर्षण गराउँदछु। हामीले इतिहासका पानाहरूमा नाम मात्र लेख्ने होइन, नागरिकको जीवनहरूमा परिवर्तनको सान्दर्भिकता लेख्नुपर्ने बेला आएको छ। धन्यवाद।